यही बैशाख 15 गते 29औं राष्ट्रिय चिया दिवस मनाइँदैछ। नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा मिति 2082 बैशाख 15 गते स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार मूल नाराका साथ 29औं राष्ट्रिय चिया दिवस मनाइँदैछ। हरिहर भवनको कृषि विभागमा आयोजना हुने 29औं राष्ट्रिय चिया दिवसको मूल समारोहमा नेपालका विभिन्न जिल्लाहरूमा उत्पादन हुने चिया एकै ठाउँमा स्वाद लिन पाइनेछ। चिया एउटा पेय पदार्थ मात्र नभएर नेपालको सन्दर्भमा संस्कार पनि हो। स्वस्थ जीवन एवं समृद्ध नेपालको आधार हो। चिया कृषकको बगानदेखि कपसम्म आउँदा चियाले विभिन्न चरणहरू पार गर्छ, जसबाट हजारौंले आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। पछिल्लो समयमा बजारीकरणको सवालमा केही चुनौतीहरूको सामना गर्नु परे पनि ग्रामीण स्तरसम्म रोजगारी सिर्जना गर्नेदेखि विदेशी मुद्रा आर्जन गर्न सम्ममा नेपाली चियाले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। मुलुकको व्यापार घाटा चुलिँदो अवस्थामा चिया क्षेत्रले देशको अर्थतन्त्रमा अतुलनीय योगदान पुर्याइरहेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार नेपालमा कुल 20,760 हेक्टर क्षेत्रफलमा चिया खेती भइरहेको छ भने यस अवधिमा 2 करोड 70 लाख केजी तयारी चिया उत्पादन भएको छ। नेपालमा 15,203 जना चिया कृषकहरू 171वटा टी स्टेट र साना मझौला गरी 120वटा चिया प्रशोधन केन्द्रहरू मार्फत करिब 60,000ले रोजगारी प्राप्त गर्नु भएको छ। विभिन्न चुनौतीहरूका बावजुद पनि चिया कृषक, मजदुर, सहकारी उद्योगी, व्यवसायी, सरकारवाला संघ संस्थाहरू एवं विशेष गरी निजी क्षेत्रको अथक प्रयासका कारण नै आज नेपाली चियाले विश्व बजारमा आफ्नो दरिलो उपस्थिति एवं पहिचान देखाउन सफल भएको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 1 करोड 65 लाख केजी चिया निर्यात गरेर नेपालले 3 अर्ब 63 करोड रुपैयाँ वैदेशिक मुद्रा आर्जन गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को चैत्र मसान्तसम्मको अवस्थामा नै नेपालले 3 अर्ब 57 करोड रुपैयाँ बराबरको चिया निर्यात गरिसकेको छ। यस सिजनको पहिलो टिपाई भर्खरै मात्र सुरु भएको हुँदा यस आर्थिक वर्षमा चियाको निर्यात 4 अर्ब 50 करोडको हाराहारीमा पुग्ने अनुमान गरिएको छ। आगामी वर्ष सरकारले चियामा थप लगानी आकर्षण गर्दै चियालाई पर्यटनसँग जोड्ने, अर्ग्यानिक प्रमाणीकरणमा सहयोग गर्ने र स्टार्टअप सपोर्ट प्रोग्राम अन्तर्गत युवा तथा महिला उद्यमीहरूलाई चियामा आकर्षण गर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ।